आजको यो मार्मिक तथा भावनात्मक कविता The Gift in War Time अर्थात् युद्धकालको उपहार भियतनामी कवयित्री ट्रान मोङ टूद्वारा रचिएको हो। ट्रान मोङ टूको जन्म सन् 1943मा उत्तर भियतनामको हाइडोङमा भएको थियो। उहाँले 1960को दशकमा दक्षिण भियतनाममा एसोसिएटेड प्रेसमा काम गर्नुभएको थियो र सन् 1975मा भियतनाम युद्ध पश्चात अमेरिका बसाइसराई गर्नुभयो। उहाँको यो कविता अमेरिका पुगिसके पश्चात प्रकाशित भयो र यो कविता 1970को दशकमा लेखिएको मानिन्छ। यो कविता एकजना विधवाको कथा हो, जो आफ्नो मृत श्रीमानलाई सम्बोधन गर्दै युद्धको अमानवीयता र आफ्नो पीडा व्यक्त गर्छिन्। यस कविताको शीर्षक The Gift in War Time निकै व्यङ्ग्यात्मक छ, जसले युद्धले दिने उपहारहरू जस्तै मृत्यु, रगत, दुःखलाई प्रस्तुत गरेको छ। अब यस कविताको मूल भावको कुरा गर्ने हो भने हामीहरू यस कवितामा युद्धको अमानवीयता र क्रूरता, युद्धको मानव जीवनमा नकारात्मक प्रभाव, प्रेम र क्षतिको पीडा र जीवनको क्षणिकता जस्ता मूलभावहरू भेटाउँछौँ। अब यस कविताको सेटिङको कुरा गर्ने हो भने हामीहरू कविताको सेटिङ भियतनाम युद्धको पृष्ठभूमिमा रहेको भेटाउँछौँ। त्यस युद्धका बारेमा ट्रान मोङ टू भन्नुहुन्छ कि भियतनामको युद्ध दुवै भियतनामीहरू र अमेरिकीहरूका लागि लज्जास्पद अनुभव थियो, जुन युद्धले गर्दा ठूलो क्षति भयो र 20 लाखभन्दा बढी भियतनामीहरू र 57,000 जति अमेरिकीहरू मारिए। यो कविता एकजना विधवाको भावनात्मक र मानसिक संसार हो, जहाँ उनी आफ्नो मृत श्रीमानको चिहान र युद्धको सम्झनामा डुब्छिन्। कुनै भौतिक स्थानको सट्टा यो कविता शोक, प्रेम र युद्धको रगतले भरिएको माहौलमा आधारित छ। आजको यस कवितामा दुईजना मुख्य पात्रहरू रहेका छन्। नम्बर फर्स्ट, वक्ता। कविताको मुख्य वक्ता एकजना विधवा हुन्, जो आफ्नो मृत श्रीमानलाई सम्बोधन गर्छिन्। यहाँ उनी आफ्नो प्रेम, शोक र युद्धप्रतिको घृणा व्यक्त गर्छिन्। नम्बर सेकेन्ड, यो। कवितामा यो भनी सम्बोधन गरिएका दोस्रा पात्र मृत व्यक्ति अर्थात् विधवा महिलाका श्रीमान हुन्, जो भियतनाम युद्धमा शहीद भएका सैनिक थिए। उनी कवितामा अनुपस्थित छन्।